माया गर्नुहुन्छ, कमसेकम हाम्रो मायालाई त बुझ्नुहुन्छ होला है।
बुझिहाल्नुहुन्छ नि सृष्टि, तिमी किन चिन्ता गर्छौ? तिम्रो बाबा अङ्कलहरूलाई भनी मात्र हेर त, तिम्रो खुसीको लागि त्यति पनि गर्दैन होला त।
कति सुखहरूको चाहना, कति दुःख भुल्ने बहाना, हर मोडमा मिलन बिछोडमा जीवन सजाउने सुन्दर कथामा श्रृंगार, सुख दुःखको श्रृंगार। रूपमा हराउँछ आकृति, श्रृङ्गारमै रमाउँछ प्रकृति, कतै भुल्दै उमेरको रङ्गमा, नयनको दृष्टि सङ्गमा, मन रमाउने सुन्दर कथामा श्रृंगार, सुख दुःखको श्रृंगार, श्रृंगार, श्रृंगार।
के भयो?
नाइ, म जाँदिनँ। तपाईँको घर परिवारले स्वीकार्दैन मलाई।
मैले लगेपछि यो गाउँमा कसले स्वीकार्दैन। हिँड खुरुक्क, तिमी डराउनु पर्दैन। हिँड।
जुत्ताको माल लाउनुपर्छ है साथीहरू।
के गाउँमा त बस्ने होइन जा।
यहाँ त कोही पनि छैन, डोरी मात्रै छ।
त्यही त भनेको, यहाँ त गाउँलेहरू टन्नै हुनुपर्ने, सृष्टिको अङ्कल सृष्टिको बाबाहरू हुनुपर्ने, कि गलत ठाउँमा आइपुग्यो समीर?
के भन्दैछौ तिमीहरू? हँ, अहिले आएर तिमीहरूले ठुल्ठुलो कुरा गरे होइन? सृष्टिको बाबा अङ्कलहरूले गाउँलेहरूले बेहुला बेहुलीलाई कालो मोसो दल्न लायो, कुट्न लायो, मार्न लायो भनेर अत्ताउँदै मलाई बोलाएर ल्यायो होइन तिमीहरूले? खोइ त केही पनि देख्दिनँ त म अहिले। के पारा हो तिमीहरूको यो? हँ,
होइन समीर, भएकै कुरा हो, तँलाई हामी किन झुटो कुरा गर्छौँ र?
विश्वास गर्ने यार, यहीँनिर हो, गाउँलेहरू त यहीँ घोचेर्दै ल्याएको थिए।
यही हो सत्य तिमीहरूको? देखिहाल्यो नि, कोही त छैन यहाँ। योभन्दा अरू मैले सत्य के देख्नु पर्यो? बरु सृष्टि र म सँगै हिँडेको, माया गरेको तिमीहरूले देखि नसकेको होला होइन? त्यही भएर तिमीहरूले सृष्टि र मलाई छुटाउनको लागि यो षड्यन्त्र गरेर होइन? हेर केटा हो, सृष्टि र मलाई छुटाउन कसैले पनि सक्दैन। यो जुनी त के हजार जुनी पनि कसैले सक्दैन। आइन्दादेखि सृष्टि र सृष्टिको अङ्कल बाबा विरुद्ध तिमीहरूले एक शब्द पनि बोल्यो भने म छ भनेर तिमीहरूले बिर्सी।
वाह समीर वाह, तैँले आज औकात देखाएको छैन? हामीले त तँलाई नजिकको साथी सम्झेको थियौँ,
यस्तो साथी हुनुभन्दा त नहुन ठिक छ।
आज आएर तँलाई एउटा केटी ठुलो भयो होइन?
छोड्दै यस्तो गद्दारलाई माया माया भनेर हिँडेछ।
यो गद्दार मात्रै होइन, साथीको नाममा कलङ्क हो कलङ्क।
के भनिस् रे तैँले? सृष्टि जाब एउटा केटी रे, सृष्टि मेरो मायालु हो मायालु। याद गर, मेरो बारेमा जेसुकै बोले पनि सृष्टिको बारेमा जसले बोल्छ नि म त्यसलाई छोड्दिनँ। योभन्दा अब एक शब्द तिमीहरूले बढी बोल्यो भने राम्रो हुने छैन केटा हो। त्यसैले तिमीहरू यहाँबाट गइहाल।
के भनिस् रे? के गर्न सक्छस्? लु गर त, लु गर, के गर्न सक्छस्?
मेरो सृष्टिको बारेमा जे पाइ त्यही बोल्ने, मलाई हातपात गर्न आउने तँ होइन।
के भयो, किन झगडा गरेको?
यिनीहरूले यहाँ दुलै दुलैलाई बाँधेर कालो मोसो लगाछन्, जुत्ताको माला लगाछन् भनेर मलाई लिएर आयो। कोही पनि छैन यहाँ। फेरि सृष्टिको विरुद्ध अङ्कल उसको बाबाहरूको बारेमा नराम्रो बोल्यो, त्यही भएर मैले झगडा गरेको। किन गर्ने हो र?
ए भाइ, यहाँ जे भएछ त्यही त बोलेको छ यो भाइले।
नमस्कार है, हामी सबै गाउँ टोलवासीहरूलाई चाहिँ तपाईहरुलाई थाहा छँदैछ होला आज हामी किन सबैजना यहाँ भेला भएको छौँ भन्ने कुरो त। अब हाम्रो काजी साहबहरू यो गाउँमा जे पर्दा पनि हाम्रो काजी साहबहरूले सबै कुरा मिलाएर आइरहनु भएको छ। काजी साहबहरूले पहिलादेखि नै यस्तै राम्रो कामहरू गर्दै आउनुभएको थियो, अहिले त झन् अति धेरै राम्रो काम गर्नुभयो। हेर्नुहोस्, हाम्रो समाज कहाँबाट कहाँ पुगिरहेको छ। जुन हामीले हजुरबादेखि मानिआएको रीतिरिवाजहरूलाई खोइ त मानेको, हाम्रो समाज कता ढल्किरहेको छ। त्यो चिजहरूलाई पनि मध्यनजर राखेर हाम्रो काजी साहबहरूले यति धेरै महान कामहरू गरिरहनु भएको छ। त्यही भएर नि हाम्रो यो गाउँमा उहाँहरू काजी साहबहरूले महान काम गरेको भएर पनि सबजना मिलेर उहाँहरूलाई चाहिँ सम्मान कार्यक्रम गर्नको लागि सबैजनालाई बोलाएको हो यहाँ।
हो सागर भाइ, काजी दाईहरूले राम्रो काम गर्नुभयो।
हो, काजी साहेबहरूले सम्मान गर्नै पर्छ।
उहाँहरू धेरै राम्रो हुनुहुन्छ।
जे गर्नुभयो धेरै राम्रो गर्नुभयो।
फुलमालाले सम्मान गर्नै पर्छ।
हो, सम्मान गर्नै पर्छ।
ल त गाउँले हो, आज हाम्रो काजी साहबहरूलाई म सम्मान गर्न चाहन्छु है त। ल ठुलो काजी साहब उठ्नुहोस् त, म हजुरलाई टिका लाएर सम्मान गर्छु। उहाँहरूले चाहिँ धेरै राम्रो कामहरू गर्नुभएको छ। ल सानो काजी साहब,
म टिका पनि लाउँदैन, माला पनि लाउँदैन। मेरो लागि तिनीहरू मरिसक्यो, त्यही भएर कपाल खौरेको।
मरेको सम्झिनु भएको रहेछ भने अब टिका माला नलाए पनि के भयो र, खाता त लाउनुहोस् न, तपाईँलाई हामी सम्मान गरिरहेछौँ नि त, लाउनुहोस्। हेर्नुहोस् गाउँले दाजुभाइ तथा दिदीबहिनीहरू, आज हाम्रो काजी साहबहरूलाई चाहिँ हामीले सम्मान गरेको छौँ। उहाँहरूले चाहिँ भीमले अन्तर्जातीय बिहे गरेको हुनाले कालो मोसो दल्न लगाएर जुत्ताको माला लगाउन लगाएर चाहिँ गाउँ निकाला गरिदिनु भयो। आगामी पिँढीहरूले पनि यो सोच्ने छ कि आइन्दा यस्तो कदम उठाउनुभन्दा अगाडि 100 चोटि सोच्न बाध्य बनाउनु भएको छ उहाँहरूले। यसै गरेर समाजमा उहाँहरूले धेरै राम्रो राम्रो कामहरू गर्नुभएकोले चाहिँ हामीले आज सम्मान गरेको छौँ उहाँहरूलाई।
पार्वती, तिमीलाई थकाइ लागेको हो? थकाइ लागेको हो भने बसौँ, नत्र हिँडेर जाउँ।
मलाई थकाइ लागेको होइन भीम। अब हामी कहाँ जाने? हाम्रो जाने ठाउँ कहाँ छ?
हिँड न, खुट्टाले जहाँ पुऱ्याउँछ अब त्यही जाम्ला, भगवान्ले जहाँ पुऱ्याउँछ त्यही जाम्ला।
हामीलाई कुनै समाजले पनि स्वीकार्दैन भीम। जुन समाजले हामीलाई यो हालत बनायो, अर्को समाज पनि त्यही हो, हामीलाई कसैले पनि स्वीकार्दैन। मैले तिमीलाई पहिल्यै भनेको थिएँ नि, मलाई छोडिदेऊ, घर परिवारले भनेको केटीसँगै बिहा गर भनेर। यो सब तिमीले गर्दाखेरि हो।
पार्वती, मेरो मन मुटुमा तिमी नै छौ, तिमीलाई छोडेर म अरूसँग कसरी बिहे गर्न सक्छु? अरूसँग बिहे गर्नुभन्दा त बरु म मर्छु।
भीम, मैले भनेको मान, तिमी जाऊ, तिमीलाई घर परिवारले स्वीकार्नुहुन्छ। मलाई यहीँ छोडेर जाऊ, बरु म यहीँ जङ्गलमा कतै पासो लागेर मरौला। यो समाजले त हामीलाई एक हुन दिएन। म तिम्रो सबै खुसीहरू माथि गएर हेर्नेछु।
पार्वती, के भनेको तिमी? म तिमी बिना एक्लै बाँच्न सक्छु र? तिमी बिना बाँच्नु त म जिउँदै मरेको जस्तो हो। हामीलाई यो समाजले एक हुन नदिए पनि सँगै मर्नु त दिन्छ होला नि त। हामी बरु सँगै मरौँ।
भीम, यो सारा समाजको तिरस्कृत भएर हेला भएर बाँच्नुभन्दा बरु म तिम्रै भएर मर्न चाहन्छु। म तिम्रै हुन चाहन्छु।
किन पार्वती, अब जाऊँ, यो समाजमा हामी बाँच्नुहुन्न।
समाज छाडा बनाउनेलाई म भएसम्म कहिले पनि छोड्दैन। म धेरै बोल्दैन, काम गरेर देखाउँछु। हस् त, नमस्ते।
काजी साहब, हजुर पनि दुई शब्द जाओस् न त।
गाउँले दाजुभाइ दिदीबहिनीहरू, हामी रहेसम्म गाउँको परम्परा जोगाइराख्छौँ, तपाईँहरू धन्दा नमान्नुहोस्। हामी भएसम्म यो समाजलाई छाडा हुन दिँदैनौँ, बुझ्नुभयो? धेरै बोल्दिनँ म, केही पऱ्यो भने एक क्षणमा उध्रेर छाड्छौँ, तपाईँहरूले देखिसक्नुभयो, बुझ्नुभयो? हस् त, नमस्ते गाउँले दाजुभाइ।
लौ न त सानी काजी साहेब, अब हजुरको पनि पालो आयो, हजुर पनि दुई चार शब्द बोलिदिनुहोस् न त।
नमस्कार दाजुभाइ दिदीबहिनीहरू, हाम्रो यो समाजमा अहिले मोबाइल, फेसबुक, टिकटक, युट्युब सबले गर्दाखेरि हाम्रो समाज बिग्रेको छ, हाम्रो चेलीबेटीहरू बिग्रेको छ, हाम्रो गाउँ बिग्रेको छ। त्यो कारणले गर्दाखेरि जातभात केही नभनिकन आफ्नो आफ्नो खुसीले हिँडेको छ। बाउ आमा केही यताउति केही सोध्दैन। त्यो भएको कारणले गर्दाखेरि हामी यस्तो हुन दिँदैनौँ यो गाउँलाई। हाम्रो पालामा हाम्रो बाउआमालाई नसोधिकन बाउआमाको अर्डर बिना हामीले केही गर्न सक्दैन। अहिलेको केटाकेटीले के गर्छ, आफ्नो खुसीले जे मन लाग्छ त्यही गर्छ। कति बिग्रिएको छ त यो समाज, ल भन्नुहोस् तपाईँहरू गाउँले दिदीबहिनी दाजुभाइहरू। अहिलेको केटाकेटीहरूले जातभात कुल घरान केही हेर्दैन। हाम्रो समाज त्यही भएर बिग्रिएको। तपाईँहरूले अब सबै यो समाज बिग्रिनु दिनु हुँदैन। हामी छ तपाईँहरूको साथमा। जे मन लाग्छ त्यही गर्छ। यो कलियुग भन्दामा जे मन लाग्छ त्यही गर्न पाइन्छ। छाडापन यो समाजमा केही नराम्रो हुन्छ भने सबभन्दा अगाडि म उभिन्छु। ल, योभन्दा बढी म बोलिनँ। हस् गाउँलेहरू, नमस्कार।
काजी साहबहरूले राम्रो गर्नुभएकै हो।
समाज बिग्रिन दिनु हुँदैन, हो कि होइन?
हाम्रो पालामा जे थियो ठिक थियो, अहिले चाहिँ ठिक भएन।
काजी साहब, तपाईँको नि छोरी छ, तपाईँको छोरीले भोलि पनि त्यस्तै गर्ने के गर्नुहुन्छ?
भन्नुहोस् काजी साहेब।
यो कुरा हजुरले भन्नै पर्छ, हो कि होइन?
मेरो छोरी कदापि यस्तो हुँदैन। मेरो छोरीलाई संस्कारमै हुर्काएको छु मैले।
हाम्रो छोरीले सबै कुरो गर्ला, तर त्यस्तो गर्ने छैन। तपाईँहरूले बुझ्नुभयो?
हाम्रो छोरीले कहिले पनि कुकार्य गर्दैन। हाम्रो छोरी कसरी हुर्काएको छ हामीलाई थाहा छ।
तपाईँहरू ढुक्क हुनुहोस्, लेखेर राख्नुहोस्, हाम्रो छोरी कदापि यस्तो हुँदैन।
जुन कुरा यिनीहरूले गर्यो नि त्यो कुरा हाम्रो छोरीले कदापि गर्ने छैन र जुत्ताको माला र कालो मोसो गर्ने दिन कहिले पनि हाम्रो छोरीले ल्याउने छैन।
ल त काजी साहब, आगामी दिनहरूमा पनि यस्तै राम्रो कामहरू गर्नु, यस्तै गरी धेरैवटा सम्मानहरू पाउनुहोस्। आज चाहिँ हामी लाग्यौँ। हस्त नमस्ते।
हस्
हवस् त काजी साहब।
हस् हस् नमस्ते। हस् नमस्ते।
जे होस् गाउँले हामीलाई राम्रै सम्मान गरे, हामीले काम राम्रै गरेछौँ होइन।
ओए काजीहरू, तिमीहरूलाई त यो गाउँको काजी होइन पाजी भनिन्छ, पाजी। तिमीहरूले आज जुन कर्म गरिरहेछौ नि त्यो कर्मको ठुलो पाप भोग्नुपर्छ, याद राख। तिमीहरूले जुन पाप गर्यो नि त्यसको परिणाम तिमीहरूले नर्कमा पनि बास पाउने छैनौ। तिमीहरू किरा परेर मर्नेछौ। मर्ने बेला तिमीहरू पानीको एक थोपा पनि पाउने छैनौ।
के भनिस् रे? तँलाई बाँच्न मन लाग्छ क्या हो?
हाम्रो पावर कति छ भनेर देखिन तैँले?
ओइ, स्याललाई दशा लाग्यो भने सब छिर्छ भन्थ्यो, तँलाई दशा लागेछ यहाँ छिरिस। ए दाइ, सिधाइदिउ यसलाई म।
बोल्न दियो भाइ, अन्तिमपल्ट के के बोल्छ रहेछ सुनाउन।
अन्तिम इच्छा यसको पुरा गर्नु दिउँ, के के बोल्दो रहेछ सुन्दै जाउँ न हामी।
दशा मेरो होइन तिमीहरूको सुरु भइसक्यो। अब एउटा सच्चा माया गर्ने निर्दोष बेहुला बेहुलीलाई रुखमा बाँधेर गाउँ समाज जोडेर उनीहरूको चरित्र हत्या गरेर उनीहरूलाई जुत्ताको माला लगाएर कालो मोसो दलेर गाउँ निकाला गरेर आखिर तिमीहरूले के पायो?
तिमीहरूको बाँच्ने अधिकार खोसेर तिमीहरू आफू आफूलाई काजी ठानिरहेछौ, खुब ठुलो काम गरे भन्ठानेछौ, आफू आफूलाई माला र खादा लगाएर सम्मान गरिरहेछौ। न त धेरै पो कराएछ, काजीको पोहोर देखाइदिउँ।
भगवानको टिका र माला नभएदेखि भए तँलाई त्यही सिध्याइदिन्थ्यो।
त्यो माला र टिका लाएर सम्मान नपाएको भए यसलाई उहिले सिधाइदिन्थे। आजदेखि तेरो दिनगति सुरु भयो, बुझिस्?
फुक्क पापीहरू, तिमीहरू जस्तोको मुखबाट पनि भगवानको नाम लिन सुहाएन। तिमीहरूले त्यो जोडीलाई जिउँदै मार्यो मार्यो, अब मलाई मार्ने कुरा गर्दैछौ। सक्छौ भने मारेर देखाऊ। आइज मार मलाई, आइज। छोड केटा हो, आज म यिनीहरूलाई यही सिधाइदिन्छु।
पहिला त्यो जोडीलाई बचाऊ। हिँड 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 हिँड।
हो हिँड सबै हिँड।
कति सुखहरूको चाहना, कति दुःख भुल्ने बहाना, हर मोडमा मिलन बिछोडमा जीवन सजाउने सुन्दर कथामा। श्रृंगार सुख दुःखको श्रृंगार, रूपमा हराउँछ आकृति, श्रृङ्गारमै रमाउँछ प्रकृति, कतै भुल्दै उमेरको रङ्गमा, नयनको दृष्टि सङ्गमा, मन रमाउने सुन्दर कथामा श्रृंगार, सुख दुःखको श्रृंगार।